अघि नै सभापतिज्यूले भने जस्तै यतिखेर आलोचना मात्र होइन, प्रश्न मात्र होइन, खबरदारी मात्र होइन, हामी कसरी सरकारलाई सहयोग गर्न सक्छौँ र सरकारसँग हातेमालो गरेर सरकारसँग सहकार्य गरेर जनतालाई राहत महसुस हुने गरी काम गर्न सक्छौँ भन्ने पाटोबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी निरन्तर लागिरहेका छौँ। विशेष गरी यो परिस्थितिमा यतिखेर चाडबाड पनि सुरु भएको र यो कर्मथलोबाट गृह जिल्ला फर्किने सबैलाई हतार भइरहेको अवस्थामा यो विपदले महत्त्वपूर्ण राजमार्ग, सहायक मार्गहरू सबै ध्वस्त भएको अवस्था छ र सडक यातायात चल्न सक्ने, त्यहाँबाट यात्रा गर्न सक्ने अवस्था नरहेको अवस्थामा हवाई यातायात गर्न बाध्यता सिर्जना भएको छ। तर यति नै खेर हवाई यातायातको भाडा न्यूनतमबाट बढाएर अधिकतम 5000मा पाउने फ्लाइट टिकट अहिले 15,000 17,000 तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। जनता पीडित भएका छन्। सँगसँगै त्यो 15-17 हजारमा पनि टिकट नपाउने अवस्था भएको छ। त्यसकारण हिजो हामीले चारवटा मन्त्रालयमा, सङ्घका चारवटा मन्त्रालयमा, विशेष गरी उद्योग वाणिज्य मन्त्रालयसँग, मन्त्रीज्यूसँग सहित सचिवज्यूसँग बसेर हामीले यतिखेर हुने अत्यावश्यक सामग्री, अत्यावश्यक खाद्य सामग्रीदेखि सबै किसिमका सामग्रीहरूमा यो विपदको मौका छोपेर, चाडबाडको मौका छोपेर अत्याधिक मूल्य वृद्धि गराउने र अप्ठ्यारो अवस्था सिर्जना गराउनेको नियन्त्रण गर्नको लागि र आपूर्ति व्यवस्था सहज गर्नको लागि उद्योग मन्त्रीज्यूलाई हामीले ध्यानाकर्षण गराएका छौँ भने संस्कृति पर्यटन तथा संस्कृति पर्यटन मन्त्रीजीलाई हामीले हवाई भाडा यतिखेर सरकारले कस्तो सहयोग गर्नुपर्छ, ती व्यवसायीलाई कस्ता कस्ता कुरामा इन्टरभेन गर्नुपर्छ, जे गरेर भए पनि यतिखेर न्यूनतम भाडा दरमा हवाई यात्रा गर्नको लागि नेपाली जनतालाई त्यो राहत उपलब्ध गराउनको लागि सरकारले तत्काल काम गर्नु पर्यो भनेर हामीले उहाँहरूसँग छलफल गरेका छौँ, ध्यानाकर्षण गराएका छौँ र त्यहाँ मन्त्रालयबाट यो विषयमा प्रतिबद्धता जाहेर गरिएको छ र न्यूनतम भाडामै हवाई यातायात गर्न सक्ने अवस्थामा हामी काम गरिरहेका छौँ। यहाँको सुझावलाई हामीले एकदमै ग्रहण गरेको छौँ, उहाँले भन्नुभएको छ। त्यसै गरी हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सबै राजमार्गहरू सुचारू गर्नको लागि, कम्तीमा पनि गाडीहरू चल्न सक्ने बनाउनको लागि र सबै समयमा त्यहाँ जस्तोसुकै परिस्थिति परे पनि त्यसलाई सुचारू गर्नको लागि त्यो तयारी अवस्थामा रहनको लागि उहाँहरूसँग संवाद गरेका थियौँ। उहाँहरूले पनि देशैभरिका सब अधिकांश राजमार्गहरू हामीले अहिले खोलिसकेका छौँ, हिँड्न सक्ने बनाएका छौँ र बनाउनको लागि फेरि पनि काहीँ पहिरो झर्दै गर्दाखेरि, अप्ठ्यारो पर्दै गर्दाखेरि हामीले त्यो व्यवस्थापन गर्नको लागि टिम खडा गरेर हामी 24 घन्टा खटेका छौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। तर बिपी हाइवे चाहिँ यतिखेर खोल्न नसकेको, त्यहाँ चाहिँ धेरै ध्वस्त भएको कारणले त्यहाँ गर्न सकेको छैन, तर विकल्पमा हामी काम गर्दैछौँ भन्नुभएको छ। र हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कसरी हामीले त्यहाँ सहयोग गर्न सक्छौँ, के गर्दाखेरि हाम्रो सहयोगले बेसी प्रभावकारी हुन्छ भनेर पनि छलफल गरेका थियौँ। यी सबै कुरालाई जोडेर हामीले गृह मन्त्रालयलाई पनि ध्यानाकर्षण गराएका थियौँ। गृहमन्त्रीज्यूसँग विशेष गरी सुरक्षा, यतिखेर उद्धार र ती पीडित जनता, धेरै जनताहरूलाई को वासस्थान बगाएको छ, वासस्थान नै नभएको ठाउँमा उनीहरूलाई फेरि पुनर्स्थापित गर्नुपर्नेछ, उनीहरूको उद्धार गर्नुपर्नेछ, पीडितहरूलाई उपचार गर्नुपर्नेछ, घाइतेहरूलाई उपचार गर्नुपर्नेछ र ठुलो सङ्ख्यामा यतिखेर मृत्यु भएको छ। ती मृतक भएकाहरूको सङ्कलन गरेर दाह संस्कारमा पनि सहयोग गर्नुपर्नेछ। यो सँगसँगै यो परिस्थितिमा, यो अप्ठ्यारो परिस्थितिमा क्राइम एकदमै अपराधी घटना पनि बढ्न सक्ने एकातिर त्यो पनि छँदैछ। यी सबै विषयलाई मध्यनजर गरेर गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराएका छौँ र राजमार्गका धेरै पुलहरू बगाएको हुँदाखेरि तत्कालै बेली ब्रिज उपलब्ध गराएर राजमार्गहरू सुचारू गर्नको लागि हामीले ध्यानाकर्षण गराएका छौँ। केन्द्रका चारवटा मन्त्रालय, सातवटै प्रदेशका मुख्यमन्त्री कार्यालय, सबै जिल्ला र सबै पालिकाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले सरकारको ध्यानाकर्षण गराएका छौँ। ध्यानाकर्षण गराउन मात्र आफैमा पर्याप्त होइन, यसले सरकारलाई झकझक्याउँछ, सरकारलाई जागरुक बनाउँछ। तर हामीहरू पार्टीको संयन्त्रबाट पनि हामीले सहयोग गर्ने र उद्धार गर्ने, राहतमा काम गर्ने काम निरन्तर गरिरहेको अघि नै जानकारी गराइसकेको छ र यो विषयलाई आज हामीले प्रेस नोट मार्फत पनि जानकारी गराइसकेका छौँ। प्रवक्ताज्यू मार्फत यहाँहरूले यो प्रेस नोट पनि पाउनुहुनेछ।
गत असोज 10 गते, 11 गते र 12 गते गएको यो भीषण वर्षापछि निम्तिको यो विपद र विपदमा सरकारको पूर्व तयारी नहुँदै गर्दाखेरि अथवा पूर्व तयारी एकदमै कमजोर भएको कारणले देशले, राज्यले निकै ठुलो धनजनको क्षति बिहोरेको छ यतिखेर। र वर्षा रोकिसकेपछि त्यसपछि देखेको यो विपद र यसको विध्वंस देख्दै गर्दाखेरि निकै पीडादायी अवस्था छ देशको, विशेष गरी पूर्वी भूभाग र यो मध्य भाग, बागमती प्रदेश, गण्डकी प्रदेशसम्ममा धेरै नागरिकले ज्यान गुमाएको अवस्था छ भनेदेखि धनजनको त कति हो कति हो यति क्षति भएको छ। सबै राजमार्ग, सहायक मार्गहरू ध्वस्त भएका छन्, पुलहरू बगाएका छन्। यो विषम परिस्थितिमा त्यसपछि चाडबाड नजिकिँदैछ, नेपालीहरूको महत्त्वपूर्ण चाडबाड नजिकिँदैछ। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी भूमिका निर्वाह गर्ने र हामीले प्रतिपक्षी भए पनि देशको चौथो ठुलो राजनीतिक दल, त्यसमाथि जिम्मेवार राजनीतिक दल, तर प्रतिपक्षको भूमिका रहँदै गर्दाखेरि पनि सरकारसँग समन्वय गर्नुपर्छ भने, राज्यका निकायसँग समन्वय गर्नुपर्छ भने कसरी समन्वय गर्न सकिन्छ र कसरी आम नागरिकलाई थोरै भए पनि राहत दिन सकिन्छ, ती विषयमा चर्चा गर्नको लागि आज यहाँ केन्द्रीय कार्यालयमा साथीहरूलाई बोलाइएको छ र यस विषयमा छलफलको लागि बोलाइएको हो। यो विषय देशमा यतिखेर देशको दुईटा ठुला दलहरू मिलेर दुई तिहाईको सरकार बनाएका छन्। विपद व्यवस्थापनमा अरबौँ रुपियाँ छ र राज्यले तयारी गर्नुपर्ने, राज्यका तीनटा सुरक्षा निकायहरू छन् र तयारी गर्नुपर्ने तयारीमा कमजोरी गर्ने, त्यसपछि अनि एक्सक्युज खोज्ने, त्यसपछि राज्यको ढुकुटीमाबाट त्यसको परिचालन गर्नुपर्ने पुँजी परिचालन नगर्ने र तिनै सरकारमा रहेका दलहरूले घोषणा गर्दैछन् हामी यति सहयोग गर्छौँ उति सहयोग गर्छौँ। कसलाई सुनाएको यो? कसलाई? यो नेपाली जनताको लागि खिल्ली उडाउने, नेपाली जनतालाई जिस्काउने प्रयास गरेको हो। सरकारलाई सोध्न चाहन्छु कि म यहाँहरू मार्फत, सरकारमा उहाँहरू हुनुहुन्छ, दुई ठुला दलहरू मिलेर सरकार बनाउनु भएको छ, राज्यको ढुकुटीमा विपद व्यवस्थापनको लागि त्यो कोषमा रकम जम्मा भएको छ, त्यसको परिचालन गर्ने, राज्यको स्रोत साधन परिचालन गर्ने र आम जनतालाई यतिखेर राज्य भएको महसुस दिनुपर्ने बेलामा यो दुनियाँथरी कुरा गरिराख्नु भएको छ र एक्सक्युज खोजिराख्नु भएको छ। स्वयं प्रधानमन्त्रीज्यू फर्किँदै गर्दाखेरि यहाँले त थाहा छ नि त होइन, एयरपोर्टबाट दिएको उहाँले अभिव्यक्ति, जनताप्रति उहाँहरू कति संवेदनशील हुनुहुन्छ भन्दा भनेको यो अवस्था हामीले हेर्दै गर्दाखेरि राज्यप्रति र जनताप्रति उहाँहरू कति संवेदनशील हुनुहुँदो रहेछ भनेर उहाँहरूको अभिव्यक्तिबाट थाहा हुन्छ नि त। त्यसकारण यी सबै विषयलाई छलफल गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हातेमालो गर्न सक्छ, कसरी जनतालाई राहत हुने गरी काम गर्न सक्छ भनेर त्यो छलफल गर्न पनि हो। त्यो सँगसँगै म के जानकारी गराउन चाहन्छु भने केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले के तय गरेको थियो भने उद्योग वाणिज्य विभागको संयोजकत्वमा यो विपदपछि चाडबाड पनि सुरु भएको र यही अवस्थालाई छोपेर कृत्रिम अभाव सिर्जना हुनसक्छ, यातायातमा टिकटहरू नपाउन सक्छन्, हवाई टिकटको भाडा एकदमै बढाइएको हुनसक्छ, यतिखेर सुरक्षाको चुनौती छ, आम जनतामा त्यो अभावको बेलामा र यो चाडबाडको बेलामा बेसी क्राइमहरू पनि हुनसक्छ। यी सबै विषयलाई केन्द्रमा राखेर हामीले नियन्त्रण गर्नको लागि सरकारसँग समन्वय गर्ने भनेर केन्द्रमा 4वटा मन्त्रालयमा, 7वटा प्रदेशमा, 77वटा जिल्लामा र 753वटै पालिकामा हामीले सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका थियौँ। त्यही सोही प्रक्रिया अन्तर्गत हिजो हामीले उद्योग वाणिज्य मन्त्रालय, संस्कृति तथा पर्यटन मन्त्रालय, भौतिक तथा यातायात, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र गृह मन्त्रालयमा पनि मेरै संयोजकत्वमा हामीले सरकारको ध्यानाकर्षण पत्र बुझाएका छौँ र सबै मन्त्रीज्यूहरूसँग कुरा गर्दै गर्दा, मन्त्रालयमा बस्दै गर्दाखेरि, त्यहाँ सचिवज्यू र मन्त्रीज्यूहरूसँग बस्दै गर्दाखेरि हामीले एकदमै द्रुत गतिमा राजमार्गहरू खोल्ने काम गरेका छौँ, सुरक्षाको चाँजोपाँजो मिलाइराखेका छौँ र कालोबजारी हुन दिँदैनौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। 81 भाडा दर, यो विशेष गरी दसैँको बेलामा, यो चाडबाडको बेलामा हवाई भाडा दर अत्याधिक धेरै बढेको अवस्था, उपल्लो तहको सबैभन्दा महँगो भाडा दर लिएको अवस्था छ र यति नै खेर जनता यति पीडित भएका छन् कि यातायातबाट सवारी साधन बस स्थल मार्गबाट यात्रा गर्न नसक्ने अवस्था र बाध्य भएर हवाई यात्रा गर्नुपर्ने र हवाई यात्राको पनि 5,000 पर्ने 15,000 17,000 रुपियाँ लिनुपर्ने अवस्था सिर्जना भएपछि जनता त एकदमै मारमा परेको अवस्था भयो। त्यसकारण हामीले मन्त्रीज्यूहरूसँग बसेर यो संवाद गर्दै गर्दाखेरि हामीले निर्देशन दिन्छौँ, यहाँको सुझाव सकारात्मक छन्, यहाँहरूसँग हामी सहकार्य गरेर हामीले हवाई भाडा दर घटाउने काम पनि गर्नेछौँ र यातायातको लाई सुचारू गर्नको लागि सम्भव भएसम्म हामीले हर प्रयास गरेका छौँ र अधिकांश राजमार्गहरू खोल्ने र त्यहाँनिर फेरि पनि पहिरो गएको अवस्थामा, अप्ठ्यारो परेको अवस्थामा तुरुन्तै खोल्नको लागि हामी स्ट्यान्ड बाई बसेका छौँ, बस्ने प्रयास गर्छौँ र यहाँले दिएको सुझावलाई हामी कार्यान्वयन गर्छौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो सँगसँगै यो विपदको कारणले राजमार्गहरू टुट्दै गर्दाखेरि सप्लाई चेन बिग्रिएको छ। राजधानीमा यहाँ सप्लाई हुनुपर्ने खाद्य सामग्रीको भाउ अत्याधिक बढेको भन्ने गुनासो आयो। त्यसपछि हामीले सरकारसँग समन्वय गर्दै गर्दाखेरि सरकारले सञ्चालन गरेका सुपथ मूल्य पसलहरूमा हामीले हिजो अनुगमन गरेका छौँ र अनुगमनमा गर्दै गर्दा त्यहाँ पर्याप्त खाद्य सामग्री, विशेष गरी नुन, दाल, चामल, तेल, चिनी चाहिँ पर्याप्त स्टक छ भनेर भनिएको छ र त्यहाँ हामीले गएर अनुगमन पनि गरेका छौँ, मूल्य सूची हेरेका छौँ र गुणस्तर पनि हामीले हेरेका छौँ र आम जनतालाई त्यहाँबाट पनि हामीले के आह्वान गरेका छौँ भने केही गरी बजारमा कालोबजारी भएको अथवा कृत्रिम अभाव भएको महसुस भएको छ भने कम्तीमा ती नेपाल सरकारले सञ्चालन गरेका सुपथ मूल्य पसलहरूमा गएर खरिद गरिदिनुहोस् र केही गरी तपाईँहरूले त्यहाँनिर बढी मूल्य लिएको अथवा गुणस्तर कम भएको कुरा महसुस गर्नुभयो भने हामीलाई जानकारी गराउनुहोस् पनि भनेका छौँ। र उहाँहरूसँग संवाद गर्दै गर्दाखेरि हामी उहाँहरूको अनुगमन गर्न जाँदै गर्दाखेरि उहाँहरू निकै खुसी हुनुभएको र सम्भव भएसम्म जनतालाई, राजधानीवासीलाई हामीले पर्याप्त रूपमा खाद्य सामग्रीहरू, अत्यावश्यक सामग्रीहरू सप्लाई गर्न सक्छौँ र अनलाइनबाट पनि हामीले डेलिभरी दिन सक्छौँ भनेर उहाँले भनेको सुन्दै गर्दाखेरि एक किसिमले चाहिँ सन्तुष्टि पनि महसुस भएको छ, थोरै भए पनि सन्तुष्टि महसुस भएको छ, तर त्यो पर्याप्त छैन। हामीले त्यसरी बजार अनुगमन गरेर काहीँ काहीँ कतै महँगोमा बिक्री भइरहेको छ भने त्यसलाई पनि खबरदारी गरेका छौँ र राज्यका सबै निकायलाई केन्द्रमा, प्रदेशमा, जिल्लामा र सबै पालिकाहरूमा खबरदारी गर्ने प्रयास गरेका छौँ र हाम्रो तर्फबाट जनतालाई सहयोग गर्नको लागि, आपतमा अप्ठ्यारामा परेका जनतालाई सहयोग गर्नको लागि सबै ठाउँमा साथीहरूलाई सर्कुलेट पनि गरेका छौँ। त्यसलाई अझ प्रभावकारी रूपमा कसरी अगाडि बढाउन सकिन्छ भनेर आज केन्द्रीय कार्यालयमा सभापतिज्यूसहित हामीले छलफल गर्ने यो कार्यक्रम राखेका छौँ। यही कार्यक्रमको जानकारी भएर साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। र सरकारले चाहिँ, राज्यले चाहिँ कुनै पनि बहानामा कुनै पनि एक्सक्युज खोजेर उम्किने प्रयास गर्नु हुँदैन। गल्ती भएको पनि गल्ती भएको महसुस गर्नुपर्छ र जनतासँग क्षमा मागेर भए पनि सुधार्ने बाटोमा काम गरियो भने चाहिँ त्यहाँ सुधारको गुन्जाइस हुन्छ। तर जनतालाई भ्रम छर्ने गरी, जनतालाई अवमूल्यन गर्ने गरी अभिव्यक्ति दिइन्छ भने कसैलाई पनि छुट छैन, सरकारलाई पनि छुट छैन। राज्यले सहरलाई व्यवस्थित बनाउँदै गर्दाखेरि खोला नाला करिडोर र किनारहरूलाई व्यवस्थित बनाउँदै गर्दाखेरि मापदण्ड एउटा हुन्छ। त्यो मापदण्ड निकै अगाडि बनाएको मापदण्ड छ। त्यसपछि त्योसँगै जोडिएर सर्वोच्च अदालतले दिएको निर्णय पनि एउटा छ। तर त्यो निर्णय लागू गर्दै गर्दाखेरि त्यसलाई भ्याकेटमा लाने र त्यो पुनर्विचार गर्ने भनेर सरकारले पनि त्यसमा आह्वान गरिसकेको छ, कुरा गरिरहेको छ सर्वोच्च अदालतसँग। मुख्य कुरो चाहिँ के हो भने अहिले अदालतले दिएको कुरा भनेको चाहिँ पहिला तय भएको 20 मिटरपछि अर्को 20 मिटरको कुरा गरेको हो। तर सरकारले के गर्न सकेको छ भने त्यो पहिला तय गरेको 20 मिटरलाई पनि व्यवस्थापन गर्न सकेको छैन। र सरकारसँग जोडिएका, राजनीतिक दलसँग जोडिएका, शक्तिसँग निकट रहेकाहरूले खोला मिच्ने काम र त्यो 20 मिटर भनेको ठाउँमा खोलै मिचेर पनि संरचना बनाएको अवस्था छ। त्यसकारण यसको घोर निन्दा गर्छ राष्ट्रिय स्वतन्त्र पार्टी। कानुन त नियमन गर्ने पाटोको घोर चाहिँ हुनु कुनै पनि हालतमा नियम कार्यान्वयन भएको हुनुपर्छ भन्ने पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीको सधैँ प्रश्न धारणा छ। त्यसपछि अरू व्यवस्थापन गर्ने पाटोमा यदि त्यो पाटो बढाउने, अरू क्षेत्रफल 20 मिटरहरू बढाउने भन्ने कुरा हो भने त त्यहाँ रहेका जनताको व्यवस्थापनको पाटो चाहिँ मुख्य कुरा हो नि त। त्यो आवश्यक हो कि होइन, त्यसको चाहिँ वैज्ञानिक अध्ययन भएको हो कि होइन, वैज्ञानिक अध्ययन भएपछि त्यसलाई व्यवस्थापन गर्दै गर्दाखेरि त्यहाँ रहेका जनता, त्यो ठाउँमा रहेका जनताहरूको व्यवस्थापन कसरी गरिन्छ भन्ने पाटोमा पनि हेर्नुपर्छ। तर त्योभन्दा पनि अगाडि चाहिँ अहिले निर्णय गरेकै कारणले त्यो कार्यान्वयन हुने भन्दा पनि सरकारले यसलाई भ्याकेटमा लाने र पुनर्विचार गर्ने भन्ने पाटोमा गइसकेको हुँदाखेरि हामी त्यो पाटोमा सबैको कुरा, सबैजनाको कुरा त्यही पाटोबाट छ। तर मुख्य कुरा चाहिँ सहर र सहरभित्र रहेका खोला नालाहरूको जुन करिडोर पहिल्यै तय भएको करिडोरहरू छ त्यो व्यवस्थापन गर्ने र खोलालाई खोलाकै बाटोमा हिँड्न दिने व्यवस्था नमिलाउँदै गर्दाखेरि अहिले भोग्नु परेको विषम परिस्थिति हामी सबैले भोग्नु परेको छ। हुन त यो सधैँभरि आउँदैन, धेरै वर्षमा एकचोटि आउन सक्छ, तर जहिले आए पनि त क्षति त क्षति हो नि त। जहिले जहिले क्षति भए पनि, जहिले नागरिकले ज्यान गुमाउनु पर्दा पनि त त्यो त निकै दुःखद पाटो हो नि त। त्यसलाई व्यवस्थापन गर्नको लागि अरू पनि थुप्रै पाटाहरू छन्, त्यसलाई अवलम्बन गर्नुपर्छ राज्यले। यसमा हामी प्रश्न छौँ। त्यो यहाँलाई त्यो ऱ्याटको टी सर्ट लगाएर, ऱ्याटको लोगो लगाएर जाँदा चाहिँ ऱ्याट देख्नुभयो जस्तो लाग्यो। त्यो नलगाउँदै गर्दा चाहिँ ऱ्याटका साथीहरू चाहिँ कहीँ लुकेर बसेको हो कि भन्ने कुरा पनि मैले यहाँले सुनेको थिएँ। यहाँलाई थाहा छ कि छैन, झ्याप्ले खोलामा उद्धार गर्दै गर्दा पुरिएका बस र त्यो माइक्रो बसबाट 14 जनाको डेथ बडी निकाल्दै गर्दाखेरि सबैभन्दा अगाडि हाम्रा साथीहरू हुनुहुन्थ्यो त्यहाँनिर। सिर्फ झ्याप्ले खोलाको कुरा मात्र होइन, अरू बाटोहरू खुलाउने प्रक्रियामा बिपी हाइवेमा सबै ठाउँमा तपाईँ अहिले पनि हेर्नुभयो भने अधिकांश त्यो दुःखद घटनाको सामाजिक सञ्जालबाट, समाचारबाट जानकारी गराउने र त्यहाँ गएर उद्धारको प्रक्रियामा खटिराखेको अहिले पनि साथीहरू फिल्डमै हुनुहुन्छ र उहाँहरू खटिराख्नु भएको छ। सिर्फ यति मात्र हो, हामीले राष्ट्रिय स्वतन्त्र पार्टी र ऱ्याटको लोगो मात्र प्रयोग गरेका छैनौँ, तर हाम्रा साथीहरू अहिले पनि खटिराख्नु भएको छ र उद्धारको कार्यमा जनतालाई राहत दिने प्रक्रियामा अहिले पनि लागिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई दुःख पर्दै गर्दा त्यो दुःखमा साथ दिने प्रक्रियामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जोडिन्छ र त्यो प्रक्रियामा जोडिराखेको छ। र हाम्रो उद्देश्य भनेको नै त जनतालाई सहज र सरल कसरी भूमिका निर्वाह गर्न सकिन्छ त्यो पाटोमा हामीले काम गर्ने कुरा हो नि। जनता हुन्, जनतालाई ठिक छ त, कङ्ग्रेसकै मान्छे भए पनि ठिक छ, एमालेकै मान्छे भए पनि ठिक छ, माओवादीकै भए पनि ठिक छ। यतिखेर गएर जनतालाई राहत दिनु पर्यो, उद्धारमा सहयोग गर्नु पर्यो, उहाँहरूलाई कम्तीमा कम्तीमा त्यो दुःखबाट पार लगाउने काम जसले गरे पनि त भयो, नेपाली जनताले गरेको त भयो नि त। हामीले अहिले के भनेका छैनौँ भने सबै मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे हुन् भनेका छैनौँ, तर हामीसँग जोडिएका हाम्रा साथीहरू अहिले पनि फिल्डमा हुनुहुन्छ, यहाँले गएर अहिले पनि भेट्न सक्नुहुन्छ। मैले बारम्बार भन्ने गरेको, मैले बारम्बार उठाउने गरेको, राष्ट्रिय स्वतन्त्र पार्टीले निकै अगाडि उठाएको सहकारी समस्या यो देशमा निकै चुलिँदै गएको छ। यहाँलाई थाहा छ, भर्खरै हिजो मात्र पनि नेकपा एमालेका मेयर जेल चलान हुनुभएको छ। उहाँले 2 अर्ब हिनामिना गरेको केसमा उहाँहरू जेल चलान हुनुभएको छ। यो त एउटा उदाहरण मात्र हो। झन्डै झन्डै 7 खर्बदेखि 9 खर्ब रुपियाँ पुँजी परिचालन भएको यो क्षेत्र र 75 लाख जनता सदस्य भएको यो क्षेत्रलाई व्यवस्थित गर्न आउने प्रक्रियामा मुख्य राजनीतिक दलहरू कहिल्यै सचेत भएनन्, लागि परेनन् र जागरुक भएनन्। नहुनुको कारण के हो भने हिनामिना गरेको, भ्रष्टाचार गरेको, अनियमितता गरेको पैसा लुकाउने ठाउँ बनाउनु भयो उहाँहरूले यो ठाउँलाई र कहिले पनि यसलाई नियमन गर्ने पाटोमा उहाँले काम गर्नु भएन र राज्य शक्तिसँग नजिक भएकाहरूले यसबाट दोहन गर्ने र अपचलन गर्ने प्रक्रियामा निकै ठुलो भूमिका खेल्नु पर्यो। झन्डै झन्डै 2 खर्ब पैसा, नेपाली जनताको 2 खर्ब पैसा हिनामिना भएको छ। साथीहरू, यो पाटोबाट यहाँले यो प्रश्न उठाइदिनु भएन, समस्या उठाइदिनु भएन भने समस्या कहिले पनि हुँदैन, ती पीडित जनताले कहिले पनि न्याय पाउँदैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले डे वानदेखि प्रतिनिधि सभामा उपस्थित भएको डे वानदेखि ती पीडित सहकारी पीडित जनताको बचत फिर्ता हुनुपर्छ र फिर्ता गर्ने प्रक्रियामा सहकारीलाई नियमन गर्नुपर्छ, नियमन गर्नको लागि के के गर्नुपर्छ भन्ने प्रतिवेदन बनाएर बुझाएको छ। र अब त हामीले भनिसकेका छौँ, संसदीय छानबिन समितिले छानबिन गर्दै गर्दा यो 28-30वटा सहकारीबाट छानबिन गर्दै गर्दाखेरि झन्डै झन्डै 87 अर्ब रुपियाँ हिनामिना भएको कुरा र त्यसमा जोडिएका 14वटा सहकारीका सहकारी सञ्चालकहरूले त पहिल्यै डिभोर्स पेपर तयार पारेर बसेको भन्ने कुरा पनि उहाँले भनिसक्नु भएको छ। अब के हुन्छ भन्ने कुरामा प्रत्येक पीडित नेपाली जनताले बचत गरेको, सहकारीमा बचत गरेको पैसा कुनै पनि हालतमा फिर्ता पाउनुपर्छ, फिर्ता पाउने सुनिश्चितता राज्यले गर्नुपर्छ र प्रत्येक पीडक जसले हिनामिना गरेको छ तिनीहरू कठघरामा उभिनुपर्छ, निसन्देह कठघरामा उभिनुपर्छ। जहाँसम्म यहाँले जोडेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम जोड्नु भएको छ, संसदीय छानबिन समितिले प्रश्नसँग भनेको छ सहकारीमा कहीँ कतै नाम जोडिएको छैन, उसको कुनै प्रमाण भेटिएन भनेको छ। तर उहाँहरूको उद्देश्य के हो भने रवि लामिछानेलाई जसरी पनि कारवाही गर्नुपर्छ, जसरी पनि उसलाई डाम्नुपर्छ भन्ने प्रक्रियाबाट उहाँहरू लाग्नु भएको छ। हामीले भनेका छौँ खबरदार, राज्य शक्तिको दुरुपयोग होइन, राजनीतिक प्रतिशोध होइन, साँच्चै सहकारीको समस्या समाधान गर्नबाट लागौँ। अब यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले काँधमा बोकेको छ। कुनै पनि पीडित नेपाली जनताले उसको बचत फिर्ता पाउनुपर्छ र यसको भूमिका बचत फिर्ता पाउने प्रक्रियामा र सहकारीलाई नियमन गर्ने प्रक्रियामा राज्यले कुनै पनि हातमा काम गर्नुपर्छ। यहाँहरू सक्नुहुन्न भने हामी यसको समाधान गर्न तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको उद्योग वाणिज्य विभागले हो, मैले नै भन्दैछु, अहिले यतिखेर परेको समस्यामा यतिखेर जनता बाध्य भएर हवाई यात्राबाट यात्रा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तर राज्यले तय गरेको अधिकतम मूल्य हवाई यातायात कम्पनीहरूले लिइराखेका छन्, जनता पीडित भएका छन्। यसलाई नियन्त्रण गर्नको लागि पनि त राज्यको निकायबाट काम गर्नुपर्छ नि त। हामीले त्यो निकायलाई स्वयं प्रधानमन्त्रीलाई बोधार्थ दिएर संस्कृति उड्डयन तथा पर्यटन मन्त्रालयलाई हिजो हामीले त्यस सम्बन्धी छलफल गरेका छौँ, ध्यानाकर्षण गरेका छौँ। कुनै पनि हालतमा कुनै पनि जनताले यतिखेर यस्तो विषम परिस्थितिमा, यस्तो अप्ठ्यारो परिस्थितिमा अधिकतम मूल्य होइन, न्यूनतम मूल्यमा उनले टिकट पाउन सक्ने गरी र यात्रा गर्न पाउने सुनिश्चितता गर्नुपर्छ भनेर हामीले सरकारलाई खबरदारी गरेका छौँ। कुनै पनि विषयलाई प्रक्रियागत रूपमा गयौँ भने त्यसलाई कार्यान्वयन गर्न सहज हुन्छ। आज भोलि र दसैँभन्दा अगाडिको कुरा गरेका छौँ, अहिले कुनै पनि हालतमा हुनुपर्छ भनेर खबरदारी गरेका छौँ र मन्त्रीज्यूले हिजो प्रतिबद्धता जाहेर गर्नुपर्छ, कहीँ कतै बेसी भाडा लिएको थाहा पाइयो भनेदेखि हामी कारवाही गर्छौँ भनेर उहाँले भन्नुभएको छ। यही विषयसँग हामी निरन्तर उहाँहरूसँग जोडिएका छौँ। कहीँ कतै त्यस्तो बेसी भाडा लिएको छ भने कारवाही गर्छौँ भनेर उहाँले प्रतिबद्धता जनाएको छ। हामी यसमा खबरदारी गरिरहेका छौँ। यहाँहरू मार्फत सरकारलाई सोध्दैछु यही कुरा, हिजो भर्खर प्रतिबद्धता जाहेर गरियो र सबै हवाई यातायात व्यवस्था गर्ने निकायहरूले सस्तोमा टिकट दिन्छु भनेर प्रतिबद्धता जाहेर गरेका छन्। सरकारले पनि आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेर यतिखेर जनतालाई सस्तो दरमा हवाई यात्रा गराउँछ भनेर प्रतिबद्धता जाहेर गर्दै गर्दा आजै त्यो प्रतिबद्धता लागू भएन भने सरकारलाई म यहीँबाट तपाईँहरू मार्फत सोध्दैछु, मन्त्रीज्यू के भयो, किन यसो गरिएको हो र जनतालाई झुक्याउने काम किन गरिँदैछ? हामी फेरि यहाँहरूसँग बसेर वार्ता गर्दा समाधान हुन्छ कि अरू कुनै उपाय अवलम्बन गर्नुपर्छ? म यहाँबाट यहाँ सोध्दैछु मन्त्रीज्यूलाई। सिर्फ हवाई यातायातसँग मात्र गरेनौँ हिजो हामीले। हिजो उद्योग मन्त्रालय मार्फत यतिखेर सबै कालो हुन सक्ने सम्भावित कालोबजारी र कृत्रिम अभावलाई नियन्त्रण गर्न मूल्य अधिकतम मूल्य लिनेदेखि लिएर सबै त्यो अनुगमन गर्नको लागि त्यो बाहेक यतिखेर शान्ति सुरक्षा पनि आवश्यक परेको छ। शान्ति सुरक्षा व्यवस्थापन गर्न र देशैभरिको यो राजमार्ग र सहायक राजमार्गहरूको तत्काल यात्रा सुचारू गर्नको लागि राज्यले खेल्नुपर्ने भूमिका, यी सबै विषयमा हामीले चारवटा मन्त्रालय ध्यानाकर्षण गराएका छौँ। र पहिलो प्रयास भनेको त सरकारलाई झकझकाएर सुरु गर्ने हो नि त। एउटा संस्था अथवा कसैलाई गएर गाली गर्दै गर्दाखेरि त्यसको समाधान हुँदैन। राज्यको महत्त्वपूर्ण निकायले कानुन संशोधन गरेर हुन्छ कि नियम बनाएर हुन्छ कि अथवा छुट दिएर हुन्छ कि करमा छुट दिएर हुन्छ कि सहुलियतमा दिएर हुन्छ कि के दिएर हुन्छ, जसरी भए पनि यतिखेर जनतालाई राहत चाहिएको छ, राहत दिनुपर्छ, हाम्रो माग हो। र यसमा हामीले के गर्नुपर्छ त्यो प्रक्रियामा हामी काम गर्छौँ। नेपाली जनता निकै दयावान छन्। हामी एकअर्कालाई पर्दै गर्दाखेरि सहयोग गर्छौँ र त्यो सहयोग गर्दै गर्दाखेरि यसलाई कसरी गरियो भन्ने पाटोमा हामीले त्यसको लागि सकारात्मक पाटो हेरौँ न। चन्दाबाटै भए पनि नेपाली जनतालाई पीडा पर्दै गर्दाखेरि यो सहयोग गर्ने हाम्रो त भावना हो नि त, हाम्रो त यो त नेचर हो नि त। त्यस कारण त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा हेरौँ। जनताले जनताको तर्फबाट अधिकतम प्रयास गरेका छन्, तर सरकारले आफ्नो भूमिका आफूले खेल्नुपर्ने ठाउँबाट कहीँ कतै कमजोरी गरिरहेको छ भनेर हामीले निरन्तर खबरदारी गरिरहेका छौँ र सरकारलाई कमजोरी गर्ने छुट छैन यतिखेर। सरकारले कुनै पनि हालतमा जनतालाई राहत दिनुपर्छ र जनतालाई यो विपदबाट निकाल्नुपर्छ, बाहिर निकाल्नुपर्छ। यो जनता सरकारको दायित्व हो। हस्।